सपनामा कुकुर देख्दाको फल। दर्शकबिनहरू, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानलमा। आजको भिडियोमा सपनामा कुकुर देख्दा यसले कस्तो संकेत गर्छ त भन्ने कुराको जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले पूर्ण रूपमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला र बेल आइकन अन गरेर आगामी भिडियोहरूको जानकारी पनि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकबिनहरू, सपनामा हामीले कहिलेकाहीँ यस्ता डरलाग्दा जनावरहरू पनि देखिरहेका हुन्छौँ। हाम्रो धर्मशास्त्रले बताए अनुसार पनि हामीले देख्ने सपनाले कुनै न कुनै प्रकारको संकेत गरिरहेको हुन्छ। यो हामीले प्रत्यक्ष अनुभव गर्ने कुरा पनि हो। सपनामा कहिलेकाहीँ हामीले देखेका कुरा वास्तविकतामा पनि परिणत हुने गर्छ भने सपनाले दर्शाउन खोजेको कुरा अवचेतित मनले फेरि विपनामा कुनै न कुनै प्रकारको संकेत पनि गरिरहेको हुन्छ। यसै क्रममा हामीले यदि सपनामा सर्प अथवा चाहिँ कुनै कुकुर, बिराला लगायतका डरलाग्दा जनावरहरू देख्यौँ भने यसले कस्तो प्रकारको संकेत गरिरहेको हुन्छ, कस्तो प्रकारको फल मिल्छ त भन्ने कुराको जानकारी दिन्छु। खास गरी सपनामा तपाईले कुकुर मात्रै देख्नुभयो, यो कुकुरले तपाईलाई कुनै पनि प्रकारको असर गरेको छैन भनेदेखि पुरानो मित्रसँग भेट हुने कुराको संकेत गर्छ। यसैगरी यदि तपाईले सपनामा कुकुर देख्नुभयो, बिराला देख्नुभयो र यिनीहरूले तपाईतर्फ भुकिरहेका छन्, आक्रमण गर्न खोजिरहेको छ भनेदेखि तपाईका गुप्त शत्रुहरू रहेका छन् भन्ने कुराको संकेत गर्छ। तपाईले गर्न खोजेको काम कारोबारमा अवरोध गर्न खोज्नेहरू गुप्त रूपले सक्रिय छन् भन्ने कुराको संकेत गरिरहेको हुन्छ। त्यसैले तपाईले कुनै पनि महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने आफ्नो कुराहरू जो कोहीलाई नसुनाउँदा राम्रो मान्न सकिन्छ। यसैगरी कुकुर रोएको देख्नुभयो भनेदेखि आफन्तको मृत्यु अथवा रोग आदिको कुरालाई संकेत गरिरहेको हुन्छ। यसैगरी कुकुरले तपाईलाई झम्टिन खोज्यो र तपाई दौडिनुभयो, कुकुरले तपाईलाई टोक्यो भनेदेखि तपाई बिरामी हुने कुराको संकेत पनि गरिरहेको हुन्छ। यो सँगसँगै तपाई एकदमै कमजोर हुने, तपाईको कामहरूमा बाधा अवरोध आउने अथवा तपाईले दिनुभएको परीक्षा आदिको नतिजा पनि नराम्रो आउने खालको संकेत गरिरहेको हुन्छ। यदि तपाईले कुकुरलाई लात्तीले हान्नुभयो, तपाईलाई टोक्न आउँदा कुकुरलाई तपाईले लखट्नुभयो र तपाईले जित्नुभयो भने शत्रुमाथि विजयी हुने खालको लक्षण देखा पर्छ। तपाईमाथि गुप्त शत्रुहरू सक्रिय रहे तापनि उनीहरूले तपाईको कुनै पनि हानि पुर्याउन सक्दैनन् भन्ने कुराको संकेत दिएको हुन्छ। यसैगरी कुकुरलाई तपाईले जित्नुभयो, युद्ध गर्नुभयो र कुकुरलाई उल्टो तपाईले लहट्नुभयो भनेदेखि रोगमाथि पनि विजय प्राप्त गर्ने कुराको संकेत मिल्छ भने गरिरहेको काम कारोबारबाट सफलता प्राप्त गर्नुको साथै प्रमोसन आदिको सम्भावना पनि देखिन्छ। जागिरबाट राम्रो सफलताहरू प्राप्त गर्ने, उच्च पद एवं मान सम्मानहरू प्राप्त गर्ने कुराहरूको संकेत गरिरहेको हुन्छ। कुकुरले भूत प्रेत आदिको बाधाहरूलाई पनि देखाएको हुन्छ। कुकुरले तपाईलाई लखेटेको छ भने तपाई ब्ल्याक म्याजिक अथवा काला जादु अथवा चाहिँ भूत प्रेतको शक्तिको अन्डरमा हुनुहुन्छ भन्ने कुराको संकेत गर्छ। यदि तिनीहरूलाई जित्नुभयो भनेदेखि भूत प्रेत लगायतका कालो शक्तिबाट तपाई उम्किनुभयो भन्ने कुराको पनि संकेत गरेको हुन्छ। कुकुर तपाईको घरभित्र प्रवेश गरेको सपना देख्नुभयो भनेदेखि काल तपाईतर्फ आउँदैछ भन्ने कुरा पनि दर्शाएको हुन्छ। कुकुर भगवान भैरव भएको कारणले गर्दाखेरि, स्वयं भैरव भएको कारणले गर्दाखेरि पनि कुकुर देख्नुभयो भने काल भैरव अथवा भैरव भगवानको शनिबार वा आइतबारको दिनमा दर्शन गर्नुभयो भने नराम्रो दोषबाट उम्किन सकिन्छ। यसैगरी तपाईले आइतबारको दिन पारेर कुकुरलाई भोजन खुवाउनुभयो, सडकमा रहेका अनाथ कुकुरहरूलाई तपाईले खानेकुराहरू दिनुभयो भने पनि तपाईको लागि अत्याधिक राम्रो हुने, तपाईको लागि कर्मको फलहरू राम्रो हुने खालको कुराहरूको संकेत दिन्छ। दर्शकबिनहरू, यो थियो छोटो जानकारी र आगामी भिडियोहरूमा यस्तै कुराहरूको जानकारी दिँदै हामी उपस्थित हुनेछौँ र तपाईले केसँग सम्बन्धित सपनाहरू देख्नुभएको छ त्यसको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कमेन्टमा छोड्नुहोला।